आउन सकिरहेको थिइनँ। म गाउँ थिएँ भोजपुरमा के है डिपली रूपमा सोचेको थिएन। तर जब हाम्रो श्रम पिताज्यूको अभियानमा हिँड्न थालियो है, उहाँको अभियानमा हिँड्दाखेरि चाहिँ धेरै कुराहरू, धेरै के अरे ज्ञानहरू प्रेरणाबाट चाहिँ के अरे प्रेरित भइयो क्या है। आउन नसकिरहेको अवस्थामा पो पुगेछु त, धेरै व्यस्त क्या, आफू डुबे भनौँ न है।
आफू कर्ममा डुब्नुभयो।
ज्यू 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 आफू त्यसरी के अरे डिपली रूपमा म डुबेकोले गर्दाखेरि के अरे म त्यसरी आफूमा हराइरहेको थिएँ, त्यो कार्यमा हराइरहेको थिएँ, व्यस्त के अरे व्यस्तताको कारणले गर्दाखेरि त्यो कर्ममा म के अरे सीमित भइरहेको अवस्थामा यता फेरि मेरो सबै के अरे खबरहरू भनेकोले गर्दाखेरि अब उहाँलाई त्यस्तो त त्यही कार्यमा व्यस्त भएरै नआइराख्नु भएको भन्ने त लागिरहेकै के अरे थियो। तर दिदीबहिनीहरूको के अरे भएपछि चाहिँ धेरै चिन्ता भएपछि चाहिँ उहाँले मलाई खोज्नुभयो।
स्वर के एउटा अर्को स्वर सुनिरहेको सन्चै हजुर, सन्चै सन्चै सन्चै
हाम्रो रोहित बाबु नि सन्चै हुनुहुन्छ सबैजना फ्यामिली नानी? ल नमस्कार सुनाइदिनु होला।
हुन्छ।
अब म इन्टरभ्यूमा भिडिने पनि परे है।
ल नमस्कार
नमस्कार, नमस्कार।
दिदी, सन्चै हुनुहुन्छ हजुर?
हजुर सन्चै भन्नु पर्यो नानी, बुनु।
आज धेरै समयपछि तपाईँलाई यो संस्कृति पार्कमा देखेँ कि हजुरको धेरै खोजी भइरहेको थियो, देशमा दिदी कहाँ जानुभयो, कता हराउनु भयो, केमा व्यस्त हुनुभयो भनेर धेरै खोजी पनि भइरहेको थियो।
ज्यू ज्यू हजुर
किन तपाईँको शुभचिन्तकहरूले होइन कमेन्ट गरेर देशमा दिदी देखिँदैन त भनेर पनि सोधिराख्नुहुन्थ्यो कि यो सबै कुरा आज भनिदिनु पऱ्यो कि हजुर।
ज्यू ज्यू हजुर थाहा भयो, ज्यू थाहा भयो।
हजुर
अब म चाहिँ कार्य व्यस्तताकै कारणले गर्दाखेरि अलिकति सम्पर्कमा आउन सकिरहेको थिइनँ। म गाउँ थिएँ भोजपुरमा के अरे म व्यस्तै थिएँ होइन। जाँदाखेरि अलि ग्रुपमा म्यासेज चाहिँ मैले छोडेको, तर बिचमा चाहिँ त्यस्तै सम्पर्कमा आउन सम्भव भएन व्यस्त भएको कारणले गर्दाखेरि। त्यही भएर चाहिँ त्यो व्यस्तताको कारणले सम्पर्कमा नआउँदाखेरि चाहिँ यहाँ मेरो धेरै नै खोजी भएछ, साथी दिदीबहिनीहरूले धेरै नै मलाई सम्झिनु भएछ, खोज्नु भएछ, मायाले के अरे चासो राख्नु भएकोमा धेरै धेरै म आभारी छु उहाँहरूप्रति, मेरो शुभचिन्तकहरूप्रति होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति सम्पर्कमा नआउन
आउनु सक्नु
आउन सकिरहेको थिइनँ भन्ने कुरो मैले अलिकति आफ्नो त्यो पनि राखेको थिएँ, कुरा पनि राखेको थिएँ भन्ने।
हजुर धरान बाहिर हुनुहुन्थ्यो?
जो म भोजपुर गाउँमा थिएँ।
ए हजुरको गाउँ चाहिँ भोजपुर।
मेरो भोजपुर हतुवागढी 2 पर्छ, जिल्ला चाहिँ भोजपुर पर्यो, तर वडा नम्बर चाहिँ मेरो हतुवागढी 2 मा पर्छ।
तपाईँ एक महिना भोजपुर हतुवागढी आफ्नो गाउँमा रहिरहनु बढी भयो त?
जो जो एक महिनाभन्दा पनि करिबन 3 महिना चाहिँ क्रस भयो।
3 महिना हो, 3 महिना बढी भयो है।
ज्यू ज्यू ज्यू
अनि त्यति रहिरहँदाखेरि तपाईँलाई यो ठाउँको धरानको त छँदैछ होइन, धरानभित्र पनि जुन यो संस्कृति पार्क छ, तपाईँले गरेको श्रम गरेको ठाउँहरूको कति सम्झना आयो?
ज्यू ज्यू एकदमै सम्झना हुन्छ, किनभने आफूले कर्म गरेको ठाउँलाई चाहिँ भुल्न सकिँदैन है। आफ्नो अनुपस्थितिमा पनि त्यो ठाउँ के कसरी कस्तो भयो होला, के भयो होला भन्ने कुरा मनमा चाहिँ अलिकति के अरे सम्झना रहँदो रहेछ र आफैमा एउटा जिज्ञासा चाहिँ रहँदो रहेछ। यति हो कि अब सोचेको बेला आइपुगेर यसो के अरे अवलोकन गर्न चाहिँ सकिरहेको हुँदैन होइन, नसकिरहेको अवस्था, तर सम्झना चाहिँ हुन्छ एकदमै एकदमै।
साह्रै सम्झना आउने है, आफ्नो काम नभएर छिटो जस्तो भइरहेको थियो होला है।
ज्यू हजुर हुन्छ नि। अब किनभने अब यता अब आफू धरानको स्थानीयवासी पनि परियो होइन, त्यसले गर्दाखेरि अब आफ्नो थाकथलो पनि भएकोले गर्दाखेरि सम्झना अब बसिआएको हो। त्यही भएर माया सम्झना त भइ नै रहन्छ, तर काम विशेषले गर्दाखेरि अब उता पनि मेरो के अरे एक प्रकारको कर्तव्य नै छ भनौँ न होइन, गर्नुपर्ने। अब मेरो व्यक्तिगत फार्म मैले दर्ता गरेकोले गर्दाखेरि सबै मैले नवीकरण गरेँ यो बाजी यस बाजी, र अलिकति सक्रिय रहनु पर्ने भएकोले गर्दाखेरि चाहिँ त्यतातिर मन ध्यान मोडिएकोले गर्दा ठ्याक्कै यतातिर चाहिँ अब आइपुग्न नसकिरहेको मात्र हो। त्यसको मतलब यो होइन कि मैले धरानलाई भुलेको, धरानको मेरो बसोबासलाई भुलेको, मेरो के अरे कर्तव्य दायित्वलाई नै मैले वास्ता नगरेको भन्ने चाहिँ होइन, पक्कै पनि। ज्यू
हजुरले भन्नुभयो उता त्यो फर्म गरेको भन्नुभयो,
ज्यू कृषि सम्बन्धमा आबद्ध छु भनौँ।
के हजुर, के सम्बन्धी चाहिँ कृषिमा के सम्बन्धी फर्महरू छ हजुर?
जो कृषि सम्बन्धमा मेरो चाहिँ अब सुन्तला छ होइन, सुन्तलाहरू अलिअलि यसो के अरे भएर अब अरू के गर्न सकिन्छ र आफूले के अरे सुरुमा पहिल्यैदेखि अब कृषि कार्यमा के अरे गर्दै आएकोले गर्दाखेरि त्यसमा अब के अरे केही गर्न सकिन्छ कि भन्ने कुराहरू र प्लस अब यो यसमा चाहिँ फेरि केमा अभिप्रेरित भएँ भने हामीले यो के अरे ढुङ्गा माटोसँग चाहिँ के अरे ढुङ्गा माटोलाई छोएर सबै कर्म गर्नुपर्छ, देशलाई श्रृङ्गार्नुपर्छ भन्ने अभियान हाम्रो जुन के अरे नगरपिता होइन श्रमपिताज्यूको जुन अभियानमा पनि धेरै नै एउटा अभियन्ताको रूपमा हिँडियो है। त्यसले गर्दाखेरि अझ त्यसमा ऊर्जा थपिनुको कारण चाहिँ त्यो पनि पर्यो क्या, ऊर्जा थपिनुको कारण त्यो पनि पर्यो। एक त अब सानैदेखि आफ्नो फ्यामिली ब्याकग्राउन्ड अलिकति लाउरे फ्यामिलीमा भए पनि कृषि चाहिँ गर्दै आएको हो है, जो कृषि कर्म गर्दै आएको हो, तर यति साह्रो डिपली रूपमा सोचिएको थिएन है, डिपली रूपमा सोचिएको थिएन।
कृषि कर्म गर्दै आउनु भएको छ। हजुर,
तर जब हाम्रो श्रम पिताज्यूको अभियानमा हिँड्न थालियो है, उहाँको अभियानमा हिँड्दाखेरि चाहिँ धेरै कुराहरू, धेरै के अरे ज्ञानहरू प्रेरणाबाट चाहिँ के अरे प्रेरित भइयो क्या है, प्रेरित भयो। त्यसले गर्दाखेरि एउटा यो पाएको प्रेरणालाई चाहिँ शब्दमा सीमित नराखेर है, शब्दमा सीमित नराखेर अलिकति कर्म क्षेत्रमै गर्दाखेरि चाहिँ सदुपयोग भनौँ न होइन, अब ज्यू व्यवहारमै लागू गर्दाखेरि अझ कति राम्रो हुन्थ्यो होला है।
व्यवहारमै लागू गर्नुको लागि होइन
उदाहरण एउटा के अरे आउने पिँढी भनौँ, हाम्रै समाजमा पनि एउटा प्रेरणाको स्रोत हुने के अरे एउटा माहौल बनोस् भन्ने मैले चाहिँ चाहेर म एउटा हाम्रो श्रम पिताज्यूको एउटा नजिकको अभियन्ता पनि परेँ। उहाँको हरेक अभियानमा म चाहेर नै, मैले रुचि राखेर नै, देशको माया मनमा राखेर मुटुमा सजाएर हिँडेको हो होइन। त्यसले गर्दाखेरि यो कुरालाई चाहिँ मैले एउटा प्रेरणाको रूपमा, मार्गदर्शनको रूपमा मैले लिएँ। अब मैले मात्र लिएर हुँदैन, सबैले नै सकेसम्म लिनुपर्ने हुन्छ, लिन सकौँ, गर्दै जान सकौँ भन्ने सोच पनि मेरो के अरे कुण्ठित भइराखेको थियो क्या, आफूमा कुण्ठित भइराखेको थियो। अनि अहिले चाहिँ अब त्यो कुरालाई जति के अरे पाइएको प्रेरणाहरू शब्दमा सीमित नराखौँ, व्यवहारिक तरिकाले चल्न के अरे अघि बढ्न सकियो भने एउटा अरूलाई पनि अभिप्रेरित गर्ने एउटा उदाहरण बन्न जान्छ भन्ने सोच भएर म पहिलो कुरो अब त्यसमा प्रेरित भएँ होइन, प्रेरणा पाएर प्रेरित भएँ। अब यो कुरा चाहिँ व्यवहारमा लागू भयो भने सबैले गर्दाखेरि देशलाई राम्रो हुन सक्छ, एकजनाको कोसिसले मात्र हुँदैन, सबै नै यस्तोमा यो कुरामा जुट्नु पर्ने हुन्छ, जुट्नु जरुरी छ भन्ने सोच भएर चाहिँ मैले अहिलेको जुन तत्कालैको के अरे समय भनेको चाहिँ त्यसैमा नै सीमित भएँ म चाहिँ क्या, त्यही कुरामा सीमित भएँ। र त्यो कुरामा सीमित हुँदाखेरि चाहिँ म आफूलाई त्यसैमा समाहित भएछु है।
भनेपछि
त्यसै हजुर, त्यसैमा समाहित भएको कारणले गर्दाखेरि धेरै नै गहिरियो है।
हो,
अनि एक्कासी साथीहरूको सम्पर्कमा पनि आउन नसकिरहेको अवस्थामा पो पुगेछु त, धेरै व्यस्त क्या, आफू डुबे भनौँ न है।
आफू कर्ममा डुब्नुभयो।
ज्यू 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 आफू त्यसरी के अरे डिपली रूपमा म डुबेकोले गर्दाखेरि के अरे म त्यसरी आफूमा हराइरहेको थिएँ, त्यो कार्यमा हराइरहेको थिएँ, व्यस्त के अरे व्यस्तताको कारणले गर्दाखेरि त्यो कर्ममा म के अरे सीमित भइरहेको अवस्थामा यता फेरि मेरो के अरे समूह, मेरो स्वतन्त्र के अरे दिदीबहिनी समूहहरूले चाहिँ फेरि बढी चिन्ता गर्नुभएछ, कता हराउनु भयो अभियानमा, हरेक अभियानमा अब अघि बढेको अभियन्ताको रूपमा हिँड्ने के अरे बहिनी अथवा दिदी होइन, एक्कासी सम्पर्कमा नआउँदाखेरि कतै बिरामी पर्नुभयो कि, कतै केही कष्टमा पो, कुनै दुःख कष्टमा पो हुनुहुन्छ कि, समस्यामा पो पर्नुभयो कि भन्ने जिज्ञासा उहाँलाई भएको रहेछ। र त्यो कुराहरू म के अरे यहाँ धरान आइकन केही दिन पछाडि थाहा भयो भनौँ न, त्यस्तो चाहिँ भयो। र मैले अब के अरे थोर बहुत मैले आफ्नो ती कुराहरू मैले सेयर पनि गरिसकेको छु है। अब त्यसरी कुरा राखिसकेको छु र दिदी बहिनीहरू जो सन्तुष्ट हुनुहुन्छ, अब उहाँहरूको खुल्दुली मेटियो भनौँ न।
खुल्दुली मेटियो, तपाईँ कहाँ जानुभएको थियो, कहाँ हराउनु भयो भनेर सबैले क्लियर हुनुभयो।
ज्यू ज्यू ज्यू, मेरो कार्यव्यस्तता मैले खुलेर भनिसकेपछि जो उहाँहरूको चिन्ता मेटियो भनौँ न।
दिदी बहिनीहरूलाई क्लियर भयो।
ज्यू
अब भिडियोको मार्फतबाट देश विदेशमा हुनेहरूलाई पनि क्लियर हुन्छ, तपाईँ एउटा कर्ममा हुनुहुँदो रहेछ होइन भनेर थाहा पाउनुहुने रहेछ।
ज्यू ज्यू, हजुर,
जस्तो अघि एउटा तपाईँले भन्नुभयो नि, तपाईँले प्रेरणा पाएर त्यो प्रेरित भएर आफ्नो एउटा कर्ममा लिप्त भएँ, म सबै कुरा भुलेर एउटा चाहिँ होइन कृषि कर्ममा लागेँ भन्नुभयो नि त, कति राम्रो क्या।
ज्यू ज्यू
कसैले एउटा कसैलाई प्रेरित गर्न सक्नु नै ठुलो कुरो रहेछ कि।
ज्यू, हो पक्कै,
अब मेरो हर्क साम्पाङले एउटा सलाईको काँटी जस्तै होइन, एउटा उहाँ सलाईको काँटी हरेक दियोलाई बाल्दै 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 एउटा होइन काँटीले बल्छ होइन, त्यस्तै हो।
ज्यू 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 ज्यू। एउटा सलाइको काँटीले हजारौँ के अरे दियो बल्छ, त्यस्तै नै हो उहाँ भनेको हाम्रो श्रम पिताज्यू।
श्रमपिता तपाईँ मान्दै आएको भन्दै आएको होइन, उहाँको प्रेरणाले तपाईँ यति प्रेरित हुनुभयो र आफ्नो कर्ममा लाग्नुभयो।
ज्यू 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 ज्यू
यसरी नै अरू पनि यसरी बिस्तारै बिस्तारै कृषि कर्ममा भनौँ न, आफ्नो पेसा आफ्नो जसले जे गरिरहेको छ त्यसमा चाहिँ व्यस्त भयो भने पक्कै देश विकास हुन्छ होइन, हुन्छ होइन, सही।
ज्यू, एकदम एकदम, र जरुरी पनि छ यो। ज्यू ज्यू, म चाहिँ भन्छु। ज्यू,
अनि दिदी अर्को कुरा, यहाँ आइकन तपाईँले मेयर हर्क साम्पाङलाई भेट्नुभयो या मेयर हर्क साम्पाङले तपाईँलाई खोज्नुभयो?
अवश्य पनि। अब के अरे सरले पनि धेरै चिन्ता गरिराख्नु भएको रहेछ होइन। हुन त अब मैले सबै के अरे खबरहरू भनेकोले गर्दाखेरि अब उहाँलाई त्यस्तो त त्यही कार्यमा व्यस्त भएरै नआइराख्नु भएको भन्ने त लागिरहेकै के अरे थियो। तर दिदीबहिनीहरूको के अरे भएपछि चाहिँ धेरै चिन्ता भएपछि चाहिँ उहाँले मलाई खोज्नुभयो, हजुर खोज्नुभयो, हजुर भेट भयो, जो के अरे भेट्नुभयो।
आज भेट्नुभयो? ए के भन्नुभयो उहाँले, के कुरा भयो?
दिदीबहिनीहरूको सम्पर्कमा पनि रहनु के अरे रहनुहुन्न, के कसो हो, के अरे कुनै उसमा पो समस्यामा पर्नु भएको थियो कि भन्ने कुराहरू उहाँलाई पनि बढी धेरै चिन्ता भएछ। उहाँले पनि त्यो कुराहरू गर्नुभयो, भेटेँ उहाँलाई होइन, के अरे भेट भयो। अनि अब पनि फेरि म गाउँ जानुपर्ने छ, मेरो कार्यव्यस्तता यो कारणले म के अरे अलि बार व्यस्त रहन्छु भनेर। अब किनभने हाम्रो एक त यो हाम्रो के अरे स्वतन्त्र नागरिक समाजको के अरे स्वतन्त्र नागरिक समाजको अब संस्थापक उहाँ के अरे संस्थापक पनि हुनुहुन्छ, संरक्षक पनि हुनुहुन्छ उहाँ है। हाम्रो धरानको नगर प्रमुख मात्र नभएर स्वतन्त्र नागरिक समाज संस्थाको संस्थापक पनि हो उहाँ, संरक्षक पनि हो। र त्यही स्वतन्त्र नागरिक समाजभित्रको म पनि एउटा सदस्य पनि हुँ क्या। त्यसले गर्दाखेरि उहाँ हाम्रो हरेक पक्षबाट अभिभावक हो है। हरेक कुरा हरेक के अरे प्रसङ्गमा उहाँ हाम्रो के अरे अभिभावक हो। र त्यसले गर्दाखेरि अभिभावक भएको हैसियतले नगर प्रमुख अथवा यता संस्थापक संरक्षक होइन, स्वतन्त्र नागरिक समाजको संस्थापक एवं संरक्षक यता फेरि नगर प्रमुख हुनुहुन्छ, नगरभरिको पिता हुनुहुन्छ। त्यसले गर्दाखेरि हरेक पक्षबाट हाम्रो अभिभावक हुनुभएको हैसियतले उहाँसँग मैले आफ्नो कुरा राखेर पर्मिसन माग्नुपर्ने हुन्छ है। किनभने म स्वतन्त्र नागरिक समाजको सदस्य, साधारण सदस्य पनि हुँ। अब त्यस बाहेकको फेरि यता स्वतन्त्र दिदीबहिनीको फेरि अहिलेसम्म चाहिँ जे होस् के अरे उसमा के अरे उपाध्यक्षको पदभारमा पनि थिएँ। तर यति समय ग्याप हुँदाखेरि चाहिँ अब यो उसमा भरे आफ्नो संस्थागत रूपमा समय दिन नसक्दाखेरि कुनै कार्यमा विलम्ब नहोस्, कुनै कार्यमा ढिला सुस्ती नहोस् भन्नुको खातिर चाहिँ अब यो पदभारमा चाहिँ म सायद के अरे बाहिरिन्छु होला होइन। तर त्यसको मतलब यो होइन कि अब त्यहाँ त्यो पदभार मैले सम्हाल्न के अरे नभ्याइराखेको अवस्थामा त्यसैमा रहेर मैले त्यो स्थान ओगट्नुपर्छ भन्ने हुँदैन। अब यता म त्यो संस्थामा त म त्यसै सदस्य, साधारण सदस्यको रूपमा आबद्ध नै रहन्छु है। तर अलिकति मेरो कार्यक्षेत्र, मेरो कार्य उसमा चाहिँ अलिकति मेरो कारणले गर्दाखेरि यो समूह चाहिँ ढिला सुस्ती नहोस् भन्नुको खातिर चाहिँ म के अरे अलिकति ब्याक हुनुपर्ने हुन्छ के।
तपाईँ अनि सदस्य मात्रै होइन, स्वतन्त्र नागरिक समाजको
स्वतन्त्र नागरिक समाजको साधारण सदस्य हुँ, तर यता फेरि अलिकति फेरि यता यो छुट्टै फेरि दिदी बहिनीको छुट्टै के अरे हुन त त्यही भित्रका छौँ है, स्वतन्त्र नागरिक समाजभित्र जो त्यसमा चाहिँ अलिकति मेरो चाहिँ अब त्यो
सदस्य, स्वतन्त्र दिदीबहिनी सङ्घ, त्योभित्रको एउटा भातृ सङ्गठन हो, त्यसमा तपाईँको सक्रियता रहँदैन।
अब चाहिँ नभ्याइराखेको अवस्था होइन, अब नभ्याइराखेको अवस्था र अब यो कुरा त मैले जानकारी दिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि थोर बहुत मैले पनि मेरो आफ्नो कुरा राख्ने मौका पाएँ होइन। ज्यू ज्यू। अनि उहाँले चाहिँ अब तपाईँहरूले के अरे सकभर चाहिँ अब केही समयसम्म रहनै राम्रो हो भन्ने कुरा चाहिँ सरको शुभेच्छा चाहिँ त्यो थियो होइन।
के भन्नुभयो उहाँले?
तर अब हामीले समय दिनु सकिरहेको अवस्थामा त छँदै थियौँ, तर मेरो चाहिँ अलिकति टाढा यात्रा परेकोले गर्दाखेरि चाहेको अवस्थामा आउन नभ्याइराख्ने स्थिति भएकोले गर्दाखेरि अब आफ्नो अनुपस्थितिमा फेरि उता केही उसमा चाहिँ ढिला सुस्ती नहोस् होइन, ढिला सुस्ती नहोस्, काम कुराहरू नरोकियोस् भनेर भन्नुको खातिर चाहिँ चाहेर चाहिँ त्यो चाहनुको खातिर मैले त्यसरी चाहिँ अब अलिकति त्यसमा चाहिँ समय लिइरहेको छु भनौँ न होइन, समय लिइरहेको छु।
कामहरू रोकिन्छ कि भन्ने तपाईँलाई चिन्ता।
त्यसको मतलब फेरि म स्वतन्त्र नागरिक समाजको साधारण सदस्यबाट चाहिँ मैले फेरि त्यो छुटकारा लिएको चाहिँ होइन, त्यो चाहिँ अर्थ लाग्दैन। ज्यू।
एउटा चाहिँ सार्वजनिक जिम्मेवारी लिइराख्नलाई तपाईँलाई समस्या भयो आफ्नो कामले गर्दाखेरि होइन, जसले गर्दाखेरि संस्थालाई ह्याम्पर हुन्छ नि त होइन, त्यो भएर तपाईँले भन्नुभयो नि त।
समय हजुर हजुर उता ज्यू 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 समस्या भन्दा पनि अब त्यो कुरालाई समस्याको रूपमा नलिउँ, अलिकति नभ्याइराखेको अवस्था चाहिँ हो। टाइम टेबल अलिकति के अरे उसमा चाहिँ म्यानेज गर्नु थोरै के अरे नमिलिराखेको कारणले गर्दा त्यो कुरालाई समस्याको रूपमा चाहिँ म फेरि ठान्दिनँ। ज्यू।
तपाईँ त छँदै हुनुहुन्छ फेरि पनि होइन, भ्याएको बेलामा आउनुहुन्छ।
होइन, त्यसको लागि त किनभने अब म स्वतन्त्र नागरिक समाजमा सोचेर सम्झेरै पनि के अरे इन्भल्भ भएको हो है, इन्भल्भ भएको। यो त्योभन्दा अगाडि म कुनै पनि त्यस्तो के अरे उसमा म थिइनँ पनि। म एकदम के अरे भनौँ न विशुद्ध तरिकाले है, विशुद्ध तरिकाले म अब यो के अरे स्वतन्त्र नागरिक समाजको चाहिँ एउटा के अरे साधारण सदस्यको रूपमा मैले के अरे ओर्लिएको हो होइन। विशुद्ध कहीँ कुनै पनि के अरे उसमा थिइनँ म, एकदम प्योर।
अरू कुनै सङ्घ संस्था पार्टीमा हुनुहुन्न थियो पहिला,
छैन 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 छैन, के अरे त्यस्तो पार्टी सदस्यता लिएर त्यस्तो त्यस्तो लिएर म कुनै पनि उसमा आबद्ध थिइनँ। यो भनेको चाहिँ मेरो विशुद्ध के अरे कहीँ पनि इन्भल्भ नभइकन मेरो चाहिँ यो प्रवेश हो जो त्यस्तो चाहिँ हो।
यो पहिलो।
त्यसले गर्दाखेरि अब मैले दिन सक्ने, मबाट हुन सक्ने समय भन्ने कुरो त अब किनभने यो स्वतन्त्र नागरिक समाज संस्था भन्ने कुरा एउटा हाम्रो मूल घर हो है, ठान्छु मूल घर हो। र जति पनि हामी यो संस्थाभित्र आबद्ध भएको हामी एउटा परिवार हो र हाम्रो एउटा बाबा हुनुहुन्छ श्री हर्क साम्पाङ राईज्यू, हाम्रो नगरपिता पनि हो होइन। यो संस्थाको संरक्षक संस्थापक भनेको बाबा हो, अभिभावक हो होइन। अनि हाम्रो के अरे हामी सन्तान पर्यौँ परिवारभित्रको होइन। हाम्रो एकजना अभिभावक भनेको हाम्रो के अरे नगर पिताज्यू अथवा श्रम पिताज्यू हुनुहुन्छ। त्यसले गर्दा म त्यो तरिकाले सम्झिन्छु र यो हाम्रो के अरे छरिएर जहीँ पनि हामी बसौँला, कर्म गरौँला, तर देशलाई सम्झेर कर्म गर्नुपर्छ। उहाँको हाम्रो अभिभावक हाम्रो नगर पिताज्यूको सिद्धान्त नै त्यो, जहीँ बसौँ हामी नेपाली हो, देशको लागि सम्झिनुपर्छ, मनमा देश लिएर कर्म गर्नुपर्छ, देशको लागि कर्म गर्नुपर्छ भन्ने उहाँको के अरे उहाँको चाहना, उहाँको प्रेरणा होइन। त्यो यो प्रेरणालाई सकेसम्म अनुसरण गरेर कर्म गर्यो भने देश कसो उँभो नलाग्ला त, होइन त?
म त्यसो ठान्छु।
पक्कै पनि देशको गर्नलाई कर्म चाहिँ गर्नु पर्यो भन्ने कुरा।
ज्यू ज्यू ज्यू, कर्म गर्नुपर्छ पक्कै पक्कै। हामी जहाँ रहौँ होइन, हामी जहाँ रहौँ, पूर्व रहौँ या पश्चिम रहौँ, उत्तर रहौँ या दक्षिण रहौँ, तर यो अभियान भनेको देश बनाउने अभियान हो होइन। त्यसले गर्दाखेरि हामी जहाँ रहौँ तर कर्म गर्नुपर्छ। त्यो कर्म गर्यो भने यहाँ बसेर के अरे कर्म गर्नुपर्छ भन्ने हुँदैन, जहीँ पनि बसौँ, तर सम्भव भयो भने अझ यहाँ आफू स्थानीयवासी भएको हैसियतले यहाँ गऱ्यो भने अझ राम्रो हुन्थ्यो। तर अब अलिकति कर्म क्षेत्र अलग भयो भने त्यहाँ पनि गर्नु नै पर्ने हुन्छ, तर सिद्धान्त एउटै लिएर गर्नुपर्ने हुन्छ, म चाहिँ भन्ठान्छु क्या। त्यसले गर्दाखेरि अब हामी सबै पूर्व पश्चिम उत्तर दक्षिण जहीँ पनि बसौँला, हामी नेपाली नै हो, नेपालको लागि सोच्नुपर्छ, कर्म गर्नुपर्छ। यो अभियान, यो सिद्धान्तलाई के अरे फलोअप गर्नुपर्छ भनेर म चाहिँ सम्झिन्छु नानी। त्यही भएर मैले जति बुझेको, मैले पाएको, मैले के अरे भनौँ न आफूले के अरे पाएको प्रेरणालाई चाहिँ म कति हदसम्म चाहिँ अब अनुसरण गर्न सक्छु, त्यो कोसिस चाहिँ रहनेछ भनेर मेरो भित्री चाहना चाहिँ हो नानी।
अनि दिदी हजुर चाहिँ अब भोजपुरमै बसाइ हुने हो कि तपाईँ आउने जाने?
ज्यू, आउने जाने रहन्छ नानी।
आउने जाने हुन्छ, तर अलिक बढी चाहिँ भोजपुर आउनुहुन्छ अब?
ज्यू, आउने जाने रहन्छ। अब यस्तो हो नानी, किनभने कृषि कार्यमा अलिकति यो के अरे बर्खा मास चाहिँ बढी समय दिनुपर्ने हुन्छ है।
कति कति बोट सुन्तला रोप्नु भर्खर हो कि अब पहिलेदेखि रोप्या?
अब रोप्नु त जमानैमा रोपिएको हो, अहिले त अब उत्पादन हुन थालेको छ होइन, उत्पादन हुन थालेको छ।
फल लाग्न थाल्यो।
अब रोप्न त धेरै बोट नै रोपिएको, अब के अरे कोही मरे कोही के भयो होइन, त्यसले गर्दाखेरि आउनु जानु चाहिँ त अब रहिरहन्छ। अब किनभने मैले हाम्रो उता के अरे उसमा पनि अस्ति मैले आइकन अस्तिको सोमबार श्रमदान गरेँ, जे होस् थोरै समयको रहेछ होइन, जो अस्ति ज्यू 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 त्यतिखेर पनि मैले के अरे म पुगेको थिएँ, तर धेरै लामो समयसम्मको काम रहेन, म चाँडै नै फर्किहालेँ होइन।
ए आउनु ए माथि विजयपुर डाँडामा। हजुर। ए
अनि त्यतिखेर पनि थोरै मैले भनेको थिएँ एकजना बाबुको के अरे उसमा, मेरो आउने जाने क्रम चाहिँ रहन्छ, म के अरे धरान छोड्ने कुरा आउँदैन, किनभने म त अब धरानको त मतदाता पनि हुँ है, मेरो त के अरे अब यहाँ स्थानीयवासी पनि हुँ, साथसाथै म मतदाता पनि हुँ। मेरो त अब के अरे गाउँको छैन मेरो मतदाता पत्र, मेरो त सालौँ अगाडिदेखि नै मतदाता धरानकै मतदाता हो। त्यसको के अरे त्यसले गर्दाखेरि मैले धरानलाई भुल्नु मिल्दैन, धरानलाई भुल्नु मिल्दैन, यो अभियानलाई त अझ भुल्नै मिल्दैन, किनभने यो मेरो के अरे मेरो पहिलो मेरो भनौँ न के अरे ऊ हो, त्यसले गर्दाखेरि पहिलो कुराले त्याग्नु मिल्दैन।
जुन कुराले तपाईँलाई पहिचान दियो त्यो कुरा छोड्नु हुँदैन भन्ने कुरा होइन?
ज्यू पक्कै हो, त्यो भन्न खोजेको है, त्यो चाहिँ भन्न खोजेको अलिकति त्यो अलिकति शब्दमा चाहिँ मैले के अरे शब्दमा चाहिँ मैले भनौँ व्यक्त गर्न नसकिरहेको अवस्थामा हजुरले आज मेरो भावना बुझेर हजुरले व्यक्त गरिदिनु भयो, शब्दमा प्रयोग गरिदिनु भयो, त्यसको लागि धन्यवाद।
मैले तपाईँको मनको कुरा बुझेँ। तपाईँको भावना चाहिँ बुझिन्छ होइन?
ज्यू ज्यू ज्यू।
दिदी, यो जुन अभियान छ नि मेयर हर्क साम्पाङको अभियान होइन, त्यसमा हजुर कहिलेदेखि जोडिएर उहाँसँग निरन्तर हुनुहुन्छ?
उहाँ कोका पहिलोदेखि हो।
ए कोका पहिलोदेखि नै हुनुहुन्छ।
पहिलो भन्दाखेरि चाहिँ यस्तो भयो नानी, म गाउँ थिएँ होइन, गाउँ थिएँ, धरान आएको बेला चाहिँ धन्यवाद ट्याङ्कीमा श्रमदान चलेको थियो। अनि त्यतिखेर सोध्दै खोज्दै जाँदाखेरि म नगरपालिकामा पुगेँ। नगरपालिकामा पुगेपछि हाम्रो श्रमपिताज्यू, नगरपिताज्यूको मैले नम्बर मागेर कल गर्दाखेरि लोकेसन उहाँले हजुर उहाँ हाम्रो नगरपिताज्यूले दिनुभएर मैले सोध्दै खोज्दै त्यहाँ गएँ। पहिलो मेरो श्रमदान त्यहाँबाट स्टार्ट भएको हो ज्यू।
धन्यवाद ट्याङ्कीबाट।
अनि त्यहाँदेखि श्रमदान स्टार्ट भएको। अनि त्यस पछाडि फेरि ठ्याक्कै त्यो शनिबार पर्यो। अनि त्यही आउँदो मङ्गलबार अनि फेरि माथि कोकाको पहिलो के अरे श्रमदान सुरु हुनेवाला थियो मङ्गलबारदेखि। अनि कोकाको सिरानमा पहिलो अनि फेरि दोस्रो मेरो श्रमदान पर्दाखेरि चाहिँ फेरि कोकाको पहिलो श्रमदान सुरु हुँदाखेरि चाहिँ मुहानमै गर्न पुगियो। अनि त्यहाँदेखि स्टार्ट भएको हो खास मेरो श्रमदान कार्य चाहिँ।
स्टार्ट भएको। अनि त्यहाँ यहाँ धरान बसिन्जेलसम्म चाहिँ अब गइ नै रहेँ, समय निकालेर गइ नै रहेँ होइन। तर अनि म गाउँ जाँदाखेरि चाहिँ के अरे म छुटेँ। तर जे होस् के अरे आउँदै श्रमदान कोही कोही बेला भ्याएको बेला श्रमदान गर्दै त्यसरी गर्दै गर्दै पहिलोमा पनि पानी झरेको बेलासम्म जे होस् त्यहाँ उपस्थित हुन पाइयो होइन। तर यो दोस्रोमा चाहिँ मलाई दिदीबहिनीहरूले त्यसैको लागि रहेछ धेरैचोटि फोन गर्नुभएको रहेछ, तर मैले दुर्भाग्यवश कल उठाउनु पाइनँ होइन। त्यसमा चाहिँ अब मैले उहाँहरूसँग सरी नै भन्नुपर्ने हुन्छ, धेरै याद गर्नुभएछ। म त्यतिखेर अति नै व्यस्त भएको कारणले गर्दाखेरि पनि म चाहेर पनि म आउन के अरे नसकिरहेको अवस्था थियो त्यतिखेर, त्यसले गर्दाखेरि म छुटेँ। तर म छुट्दाखेरि मलाई कुनै पनि गुनासो छैन होइन, मनमा दुखेसो छैन। किन मैले गरेको कर्ममा त्यो फल मैले नै पाउनुपर्छ भन्ने मलाई त्यस्तो लाग्दैन होइन। मैले कर्म गरेर छोडे पनि के अरे यहाँका सम्पूर्णले त्यो कर्मको फल पाउनुहोस्, त्यसले गर्दाखेरि म त्यहाँ उपस्थित हुनै पर्छ, मैले त्यो फल पाउनै पर्छ भन्ने त्यो के अरे त्यो सोच लिएर म कर्म गर्दिनँ। तर अब गर्दै जाँदाखेरि के अरे कर्मको फल त पाइन्छ नै पाइन्छ होइन, कहीँ न कहीँबाट कर्मको फल त पाइन्छ। मैले लिन्न पाइनँ भन्ने कुराहरू पनि गर्नु हुँदैन, कहीँ न कहीँबाट पाइन्छ।
जहीँबाट भयो भने खुसीको साक्षी होइन, यहाँ बसेर बस्न नपाए पनि, देख्न नपाए पनि भोजपुरबाट पनि तपाईँ त्यो साक्षी बस्नुभयो नि त होइन।
ज्यू ज्यू ज्यू, हो नि, हो नानी,
अब दिदी अन्त्यमा होइन, तपाईँ श्रम संस्कृति पार्कमा आउनुभएको छ, आफूले धेरै मिहिनेत, धेरै समय, धेरै पसिना लगानी गर्नुभएको छ यो ठाउँमा।
ज्यू हजुर हजुर।
3 महिनाभन्दा बढी भएर फर्केर आइसकेपछि यहाँ तपाईँलाई कस्तो महसुस भयो अन्त्यमा भन्नुहोस् न।
अब नानी के अरे आफूले कर्म गरेर छोडेको ठाउँमा चाहिँ के हुँदो, के भएछ, कसो भएछ भनेर अलिकति मनमा जिज्ञासा चाहिँ हुँदो रहेछ होइन, मनमा जिज्ञासा चाहिँ हुँदो रहेछ। तर जे होस् राम्रो नै मैले पाएँ, रमाइलो नै पाएँ। अझ मासतिर जानुपर्ने छ एकछिनपछि होइन, यतिमा मात्र हाम्रो भेटघाट भएर यसरी अब बोल्ने मौका दिनुभयो हजुरहरू, त्यसको लागि thank you भन्छु म हजुरहरूलाई होइन। र एकदम के अरे खुसी लाग्यो, जसरी के अरे ढकमक्क फुलको कल्पना गरेको थिएँ त्यसरी नै ढकमक्क फुलहरू फुलिरहेको भेटाएँ पाएँ मैले है। र सबैभन्दा ठुलो कुरा चाहिँ म के ठान्छु भने योभन्दा अगाडि पनि धरानले जनप्रतिनिधि त पाएकै थियो होइन, पाएकै थियो नि त, शून्य त थिएन नि त, रिक्त स्थान त थिएन नि। तर यस्तो अवसरहरू पाइएको थिएन है, धरानको लागि केही गर्नुको लागि अवसरहरू पाइएको थिएन यसरी। अनि जब हाम्रो नगर पिताज्यूको चुनावी उसमा उहाँको विजेता पछाडि धरानले विकासमा फड्को मार्यो है, विकासमा फड्को मार्यो। उहाँ धेरै अगाडि त्यो स्थानमा चाहिँ हुनुपर्ने थियो, तर दुर्भाग्यवश त्यस्तै तैपनि के अरे जति पनि अब उहाँको आगमन पछाडि है, उहाँको आगमन पछाडि विकासको लागि चाहिँ के अरे एकदमै फड्को मारिरहेको छ, विकासमा नयाँ काँचुली पलाइरहेको छ क्या। र जनताले पनि एउटा परिवर्तनको अनुभूति गर्ने मौका पाइरहेका छौँ। विकासमा जोडिन पाएकोले गर्दाखेरि हामी आफै पनि कम्तीमा यो कार्यको लागि, यो विकासको लागि हामी पनि सहभागी भएर हामीले पनि केही गर्न अवसर पाएका छौँ भन्ने तरिकाले सायद सबै नै सोच्छौँ होला। म त्यो सोच्छु, म त्यो ठान्छु त्यसरी।
हजुर हुन्छ, हस् दिदीकुमारी देशमाया दिदी, यहाँलाई धेरै धेरै धन्यवाद समय दिनुभएकोमा।
देशमाया ज्यू।
र 3 महिनापछि उहाँ आफ्नो ठाउँ, आफूले कर्म गरेको ठाउँमा आइपुग्नु भएको छ।
अब हजुर हजुर, अनि यसरी हजुर के अरे बिचमा बात काटे सरी त्यसको लागि है।
पक्कै पनि सबैलाई यहाँ जानकारी होइन, उहाँ आफ्नो व्यस्तताले गर्दा।
अब मेरै गाउँमा मैले त्यो कार्य गरिरहे तापनि, जुन कार्यमा म आबद्ध छु अहिले होइन, मेरै ठाउँमा मेरै गाउँमा त्यो कार्य गरिरहे तापनि हाम्रो श्रम पिताज्यूको अभियान, श्रम पिताज्यूको प्रेरणाको कारणले गर्दाखेरि, त्यो प्रेरणाले गर्दाखेरि म त्यहाँ के अरे त्यो कार्य गर्न सफल भइरहेको छु। त्यसले गर्दाखेरि अब म उहाँ काम गर्दाखेरि म अलग्गै के अरे मैले अलग्गै सिद्धान्त लिएर गर्ने, यहाँ आउँदाखेरि मेरो सिद्धान्त अलग्गै भन्ने चाहिँ हुँदैन। म उहाँ काम गरिरहेको हुनेछु होइन, मेरो जन्मस्थान हो त्यहाँ, मेरो जन्मघर हो, त्यहाँ म काम गरिरहे तापनि हाम्रो यता श्रम पिताज्यूको, हाम्रो नगर पिताज्यूको जुन प्रेरणा मैले पाएँ त्यो प्रेरणाले मैले के अरे अघि बढ्ने आफूलाई भनौँ न इनर्जी है, इनर्जी नेपालीमा त के ऊर्जा हो, ऊर्जा मिलिरहेको म के अरे महसुस गर्छु। त्यसले गर्दाखेरि म अब तपाईँहरूसँग केही दिन अब ओझेल भए पनि देसमाया दिदी गाउँतिर कृषि कार्यमा व्यस्त हुनुहुँदो रहेछ, उतैतिर व्यस्त हुनुहुन्छ, आउनु भएपछि अवश्य पनि भेट्नुहुन्छ। के अरे यो देश विदेशमा बस्नुहुने सम्पूर्ण के अरे शुभचिन्तक, माया गर्नुहुने नेपाली के अरे आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णले त्यो सम्झिदिनुहोस्। म गायब भएँ, म कतै उसमा परेँ भनेर चिन्ता नमानिदिनुहोस्, म त्यही नै भन्छु। हजुर, म अभियानमै छु, म जहीँ बसौँ, भोजपुरमा बसौँ या यहाँ बसौँ, म अभियानमै छु।
अभियानमै छु होइन त?
यही अभियानको प्रेरणाले गर्दाखेरि म गाउँमा व्यस्त रहेको छु। हस् हस्, thank you, thank you, thank.
धन्यवाद, धन्यवाद दिदी, धेरै धेरै धन्यवाद। हजुर ल एकछिनमा है, ल अहिले देसमाया एकछिन पक्नु एकछिन। देसमाया दिदी अहिले फेरि उहाँ श्रमदानको अभियानमा निरन्तर हुनुहुन्छ र अहिले उहाँले यहाँ काम हुँदैछ भनेर थाहा पाएपछि डोको बोकेर कुदिहाल्नु भयो। हेर्नुहोस् है दर्शकबिन, उहाँ ढुङ्गा बोक्नु कुदिहाल्नु भयो, त्यति ललायत हुन्छ कामप्रति श्रमदाताहरू। हजुर दिदी के भन्दै हुनुहुन्थ्यो? एउटा
दिदीबहिनीहरू व्यस्त भएको देखेँ कि ढुङ्गा बोकिराख्नु भएको देखेँ, अब आएको बेला अलिकति म पनि गरिहालौँ न भन्ने मन भएकोले गर्दाखेरि एउटा कुरा छुट्यो, जुन मैले अघि कृषि कार्य सम्बन्धमा म के अरे व्यस्त छु भनेर मैले भनेको थिएँ, त्यतिखेर मैले जोड्नु पर्ने कुरा ठ्याक्कै छुट्यो, यताको ध्यान बाँडिएकोले गर्दाखेरि डाइभर्ट भयो मेरो ध्यान होइन।
ए हजुर, ए हजुर दिदी, हजुर हजुर हजुर
र मेरो सुन्तला बगैँचालाई हालै पानी उपलब्ध गराइदिनु भएको छ त्यहाँ मेरो गाउँमा मेरो फुपू, मेरो बाजे हो, तर उहाँ रहनु भएन होइन, फुपू हुनुहुन्छ।
हजुर
उहाँको छोरा बुहारी जय खावाहाङ राई अनि श्रीमती एक साइनोले उहाँ मेरो सोल्टिनी पनि पर्नुहुन्छ, एक साइनोले भान्जी पनि पर्नुहुन्छ। उहाँको के अरे अर्धाङ्गिनी, प्यारी अर्धाङ्गिनी श्री सुजिता राईज्यूले चाहिँ अब पानीको मुहान उपलब्ध गराइदिनु भएको छ।
हजुर
त्यसको लागि धेरै धेरै म उहाँहरूप्रति आभारी भनेर भन्न चाहन्छु हजुरको मिडिया मार्फत। र यस कार्यमा मलाई भरपुर सहयोग सहकार्य गरेर के अरे सहयोग पुर्याउनु हुने मेरो आदरणीय मेरो काका श्री शेरबहादुर शिवाहाङ राई, म पनि शिवाहाङ राई नै हो होइन, मेरो काका शेरबहादुर शिवाहाङ राई र उहाँको मेरो काकी, उहाँको अर्धाङ्गिनी, प्यारी अर्धाङ्गिनी मेरो काकी श्री दक्षिणा कुमारी राईलाई पनि धेरै धेरै धन्यवाद भनेर म हजुरको मिडिया मार्फत के अरे म सबैसँग यो खुसियाली उहाँहरूबाट मैले सहयोग पाएर म त्यसरी काम गरिरहेको छु।
हजुर हजुर हजुर
काम गर्नमा, कृषि कार्य गर्नमा मलाई सहजता भइरहेको कुरा म सबैमा बाँड्न चाहन्छु। उहाँहरूप्रति म धेरै धेरै आभारी, धन्यवाद भनेर भन्न चाहेको कुराहरू अलिकति थोरै छुटेको थियो र यो कुरा फेरि फेरि यो जोडिरहेको छु।
हजुर फेरि जोड्यौँ। हजुर
त्यसको लागि चाहिँ फेरि पनि उहाँहरूप्रति हार्दिक नमन भन्दै मेरो दुई शब्द टुङ्ग्याउन चाहन्छु। हस्, thank you very much नानु।
धन्यवाद दिदी।
हस्।